بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
الرحمن علم القرآن، خلق الإنسان، علمه البيان. الشمس والقمر بحسبان، والنجم والشجر يسجدان، والسماء رفعها ووضع الميزان، ألا تطغوا في الميزان، وأقيموا الوزن بالقسط ولا تخسروا الميزان.
अर-रहमानले कुरानको शिक्षा दिए, मानिसलाई सृष्टि गरे, उसलाई बोल्न सिकाए। सूर्य तथा चन्द्रमा एउटा निर्धारित हिसाबले चलिरहेका छन् र तारा तथा रुख दुवै सजदामा छन्। र उनैले आकाशलाई माथि उठाए र तराजु स्थापित गरिदिए, ताकि तौलमा तिमीहरू सीमा उल्लङ्घन नगर र न्यायका साथ ठिक ठिक तौलने गर अनि तौलमा कमी नगर।
والأرض وضعها للأنام، فيها فاكهة والنخل ذات الأكمام، والحب ذو العصف والريحان، فبأي آلاء ربكما تكذبان؟
र उनले प्राणीहरूका लागि पृथ्वी बनाए, जसमा हरेक प्रकारका स्वादिला फल छन्। खजुरका रुख छन् जसका फल आवरणहरूमा बेरिएका छन्, भूसयुक्त अन्नहरू र सुगन्धित फूल। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
خلق الإنسان من صلصال كالفخار، وخلق الجان من مارج من نار، فبأي آلاء ربكما تكذبان؟ رب المشرقين ورب المغربين، فبأي آلاء ربكما تكذبان؟
मनुष्यलाई उनले सुकेको र सडेको माटोबाट सृष्टि गरे र जिन्नलाई आगोको ज्वालाबाट सृष्टि गरे। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? दुवै पूर्व र दुवै पश्चिमका मालिक उनै हुन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
مرج البحرين يلتقيان، بينهما برزخ لا يبغيان، فبأي آلاء ربكما تكذبان؟ يخرج منهما اللؤلؤ والمرجان، فبأي آلاء ربكما تكذبان؟ وله الجوار المنشآت في البحر كالأعلام، فبأي آلاء ربكما تكذبان؟
उनले दुईवटा समुद्र बनाए जुन परस्पर मिल्छन्। यी दुवै बीच एउटा पर्खाल रहेको छ, जसले गर्दा ती दुई एक आपसमा प्रवेश गर्न सक्दैनन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? तिनीहरू दुवैबाट मोती तथा मुगाहरू निस्कने गर्छन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? र अल्लाहकै नियन्त्रणमा छन् समुद्रमा पहाड झैँ उभिएका अग्ला जहाजहरू। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
كل من عليها فان، ويبقى وجه ربك ذو الجلال والإكرام. فبأي آلاء ربكما تكذبان؟ يسأله من في السماوات والأرض كل يوم هو في شأن. فبأي آلاء ربكما تكذبان؟ سنفرغ لكم أيها الثقلان. فبأي آلاء ربكما تكذبان؟
धरतीमा बस्ने सबै प्राणीहरू विनष्ट हुनेछन्, केवल तिम्रा उच्चतम तथा महानतम पालनकर्ताको अस्तित्व बाँकी रहनेछ। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? आकाशहरू तथा धरतीमा बसोबास गर्ने सबै उनैसित माग्दछन्, नित्य उनी नयाँ शानमा रहन्छन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? हे दुईटै ठूला समूहहरू जिन्न तथा मानव हो, हामी शीघ्र नै तिमीहरूका निम्ति निवृत्त हुनेछौँ। र हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
يا معشر الجن والإنس إن استطعتم أن تنفذوا من أقطار السماوات والأرض فانفذوا، لا تنفذون إلا بسلطان. فبأي آلاء ربكما تكذبان؟ يرسل عليكما شواظ من نار ونحاس فلا تنتصران. فبأي آلاء ربكما تكذبان؟
हे जिन्न तथा मानवका जमात हो, यदि तिमीहरूलाई आकाशहरू तथा पृथ्वीका किनाराबाट बाहिर निस्कने सामर्थ्य छ भने निस्क, तिमीहरू बिना शक्ति भाग्न सक्दैनौ। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? भाग्ने प्रयास गर्छौ भने तिमीमाथि आगोको ज्वाला तथा धुवाँ छोडिनेछ, जसको मुकाबिला तिमीहरू गर्न सक्ने छैनौ। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
فإذا انشقت السماء فكانت وردة كالدهان. فبأي آلاء ربكما تكذبان؟ فيومئذ لا يسأل عن ذنبه إنس ولا جان. فبأي آلاء ربكما تكذبان؟ يعرف المجرمون بسيماهم فيؤخذ بالنواصي والأقدام. فبأي آلاء ربكما تكذبان؟
अनि जब आकाश फुट्नेछ, रातो छाला झैँ रातो हुन पुग्नेछ। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? त्यस दिन कुनै मनुष्य र कुनै जिन्नलाई उसको पापबारे सोधिने छैन। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? अपराधी त त्यहाँ आफ्ना अनुहारबाट चिनिनेछन् र तिनीहरूलाई जुल्फी तथा खुट्टाहरू समातेर घिसारिनेछ। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ?
هذه جهنم التي يكذب بها المجرمون يطوفون بينها وبين حميم آن. فبأي آلاء ربكما تكذبان؟
ولمن خاف مقام ربه جنتان فبأي آلاء ربكما تكذبان؟ ذواتا أفنان فبأي آلاء ربكما تكذبان؟ فيهما عينان تجريان فبأي آلاء ربكما تكذبان؟
यो हो त्यो नरक जसलाई अपराधीहरू मिथ्या ठहर गर्दथे। नरक तथा उम्लदो पानीमा तिनीहरू घुमिरहनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? र आफ्ना पालनकर्ता समक्ष उभिन डराउने व्यक्तिका लागि दुईवटा बगैँचा छन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? दुवै बगैँचा हाँगा बिँगाले भरिपूर्ण हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? दुवै बगैँचाहरूमा दुईवटा मूल बगिरहेका हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
فيهما من كل فاكهة زوجان فبأي آلاء ربكما تكذبان؟ متكئين على فرش بطائنها من استبرق وجنى الجنتين دان فبأي آلاء ربكما تكذبان؟ فيهن قاصرات الطرف لم يطمثهن إنس قبلهم ولا جان فبأي آلاء ربكما تكذبان؟
दुवैमा हरेक फलहरू दुई दुई किसिमका हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? स्वर्गवासीहरू आफ्ना यस्ता बिछौनामाथि सिरानी लगाएर ढल्किएका हुनेछन् जसको भित्री भाग मोटो रेशमी कपडाको हुनेछ र दुवै बगैँचाका फलहरू बिल्कुल नजिक हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? त्यहाँ आँखा झुकाइराख्ने अप्सरा अर्थात् हुरहरू हुनेछन् जसलाई उनीहरूभन्दा अघि कुनै मनुष्य वा जिन्नले हात लगाएको हुने छैन। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
كأنهن الياقوت والمرجان فبأي آلاء ربكما تكذبان؟ هل جزاء الإحسان إلا الإحسان فبأي آلاء ربكما تكذبان؟ ومن دونهما جنتان فبأي آلاء ربكما تكذبان؟ مدهامتان فبأي آلاء ربكما تكذبان؟
उनीहरू हिरा एवं मुङ्गा जस्तै हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? पुण्यको प्रतिदान पुण्य सिवाय अरू के हुन सक्छ? हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? र यी दुई बगैँचा बाहेक अरू दुई बगैँचाहरू हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ? दुवै सघन एवं पूर्णतया हराभरा। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुठो ठहर्याउँछौ?
فيهما عينان نضاختان فبأي آلاء ربكما تكذبان؟ فيهما فاكهة ونخل ورمان. فبأي آلاء ربكما تكذبان؟ فيهن خيرات حسان. فبأي آلاء ربكما تكذبان؟
दुवैमा दुईवटा फोहरा झैँ फुटिरहने मूलहरू हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? ती दुवैमा फलहरू खजुर तथा अनार हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? त्यहाँ सुचरित्र तथा सुन्दर अप्सराहरू हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ?
حور مقصورات في الخيام. فبأي آلاء ربكما تكذبان؟ لم يطمثهن إنس قبلهم ولا جان. فبأي آلاء ربكما تكذبان؟ متكئين على رفرف خضر وعبقري حسان. فبأي آلاء ربكما تكذبان؟ تبارك اسم ربك ذي الجلال والإكرام.
पालभित्र बसिरहने अप्सराहरू हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? उनीहरूलाई कहिल्यै कुनै मनुष्य वा जिन्नले छोएको हुने छैन। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? हरिया गलैँचा र उत्कृष्ट बिछौनामाथि सिरानी लगाएर बसिरहेका हुनेछन्। हे जिन्न र मनुष्य, तिमी दुवै आफ्ना पालनकर्ताका कुन कुन वरदानलाई झुटो ठहर्याउँछौ? अति मंगलमय रहेको छ तिम्रा गौरवपूर्ण एवं सम्मानित पालनकर्ताको नाम।